एभ्रिवान, सबैजनालाई नमस्कार, आरामै हुनुहुन्छ? अनि आज चाहिँ मेरो यस्तो लोथ भइरहेको छ, अनुहार हेर्नु यस्तो भइरहेको। अनि आज चाहिँ म चाहिँ धेरै समयपछि फेरि भिडियो बनाउँदैछु। मेरो चाहिँ डेली भिडियो हुन्न क्या, किनभने कन्टेन्ट केही हुँदैन, कहीँ जाने पनि होइन, त्यही घर पसल घर पसल कति देखाउने एउटै ठाउँ। अनि लिपस्टिक लगायो भने अलिक कोरिदिन्छ, अनि लिपस्टिक लगाएको छैन। अनि आज चाहिँ म चाहिँ कहाँ जानु लाग्यो भने मेरो मम्मी, लाइक म चाहिँ मम्मी भन्छु, मेरो हजुरआमा, आउली हजुरआमा अनि मामा बोजूहरू आउनु भएको छ युकेबाट। अनि फेरि भोलि नै धरान गइहाल्नु हुने कति बजेको फ्लाइटमा। अनि त्यो भएको भएर चाहिँ अहिले राति नै 10 बजे चाहिँ म भेट्न जानु लागिरहेको छु। अब 2 महिनापछि मात्रै भेट हुन्छ नि त। अनि फेरि मामा र बोजू चाहिँ 10 वर्षपछि आउनुभएको क्या नेपाल युकेबाट। अनि त्यो भएको भएर चाहिँ म चाहिँ भेट्न जान खोजिरहेको छु उहाँहरूलाई। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म हजुरलाई देखाउने छु बाँकी भिडियो। बस्नु न। दुध लाउनु भएछ यहाँ मम्मी। बाई बाई मामा।
ले पनि यसो यता जाऊँ न त, यसो गरौँ न त भन्ने भयो है।
म हो मलाई न।
एकदमै।
बाजेको प्यारो नाति, बाजे बोजूको प्यारो नि।
बेरा लाग्छु म ल अहिले ल।
के भयो यो डुब्ला?
उसमा गएको थियो नि, मामा।
अरे मामा कति वर्ष पुग्नुभयो दिदी?
भन्नु नि।
एक साले 83। रेकर्ड चाहिँ नगर्नु है भन्दै थियो कान्छोले। सुशान्त देखेर, सुशान्तलाई मामालाई, मामा र हाम्रो त धेरै वर्षपछि भेट भएको। यता बाजे, हामीले यहाँ बाजेको अवस्था देखेर म यहाँ छक्क परिरहेको। म त फेरि एकदम धेरै धनी भइसकेँ यहाँनिर।
ठिक्क भन्यो हुन्छ। हामी सकल भगवान् मानिराखेको छु। पहिलाको जे छ त्यही।
अहिले सबै नक्कली भएको आयो मम्मी?
सबै नक्कली।
हेलो, गुड मर्निङ। आज चाहिँ भोलिपल्ट अनि म त्यता होटलमै बसेँ क्या मम्मीहरूसँगै। अनि यहाँ चाहिँ मम्मी, मम्मी यता हेर्नु, हेलो गरिदिनु। मुख पनि त छैन हामीले खासमा। त्यसरी बसिरहेको छौँ। यहाँ आन्टी हुनुहुन्छ, अङ्कल उता सुतिरहनु भएको।
ठुलो बेड, एउटा सानो, त्यस्तै सानो बेड। गले चाहिँ ओछ्याइदिएको हुन्छ। दराज सराज यस्तो सबै हालेको छ।
तिमीलाई चाहिँ
चाउमिन चाहिँ न के हो? ठिक हुन्छ।
म चाहिँ मेरो चाहिँ अनुहार यस्तो भइरह, हल्का लिपस्टिक लगायो भने त राम्रै हुन्छ र। यहाँ बहिनी, बहिनी होइन, यहाँ दिदी भर्खरको देख्नु भयो।
सबैभन्दा।
मलाई त भयो। मङ्गल बजार कृष्ण मन्दिर। सुरसरको टुङ्गै छ नि दाइ। पहिले पहिले अब। यता बोजू, यता मम्मी।
सबैजना।
त्यो चाहिँ बोली बोल्छ त, गरेर बोल्छ। त्यो चाहिँ क्या हो त भन्दा।
भएको चाहिँ होला नि। मेरो भएको छैन।
ठुलो ठुलो। हामी चाहिँ यहाँ अब मम्मी र बोजूको आँखा जचाउन जाँदैछौँ। यता हाम्रो दाइ। अगाडि आन्टी, यता बाजे, यहाँनिर बोजू, यहाँ मम्मी। म अगाडि अगाडि, बोजू पछाडि पछाडि, मम्मी पनि पछाडि, आन्टी पनि पछाडि। हामी चाहिँ अब फर्केको, मम्मीहरू चाहिँ उता बिहान जानुहुन्छ, म चाहिँ अब पसल खोल्न जान्छु। आज 10:30 भइसक्यो। है मम्मी, ऊ आउँदै हुनुहुन्छ हाम्रो आन्टी र बोजू चाहिँ। मास्क खोलिदिनु मम्मी एकचोटि, मास्क खोल्नु त। हजुर।
हामी चाहिँ अब फर्केको, आँखा जचाएर। क्या बोजू नाति भन्दै बोजू भर्खरको देखेर फेरि। हजुर।
पैसा कति भयो?
मामा, मलाई चिन्नु भयो नि?
नानी, 1500 होइन?
हामी चाहिँ यहाँनिर, यहाँ छौँ। यहाँ चाहिँ हाम्रो दाइ रे, मैले चाहिँ नचिनेको। म त
हामी त 10 वर्ष भेटेको बाबुसँग।
पसल आइसकेँ। अनि त्यसपछि अब आज एकदम ढिलो खोल्यो क्या पसल, 11, 12, 11:30 नै बजेको थियो। खोल्दा ओर्दा मिलाउँदा ओर्दा 3 बजिसकेको थियो। अनि भिडियो अहिले चाहिँ 4 बजे बनाउँदैछु म। अनि त्यसपछि मलाई चाहिँ हामी अब विदेशबाट आएपछि कस्तो हुन्छ, म त पछि विदेश गयो भने म सोच, मैले भने चाहिँ म त कसैलाई केही ल्याउँदिनँ, ल्याउनु पनि कसलाई ल्याउनु, कतिजनालाई पुर्याउनु हो होइन। यो लिपस्टिक चाहिँ मलाई कुमारी बोजूले ल्याइदिनु भएको, 1, 2, 3, 4, 5वटा उयसको क्या, पाँचवटा कलरको, जुन जुन कलर लाउनु मन लाग्छ त्यही त्यही कलर लगाउने। यो खालको बोजूले मलाई योभन्दा अगाडि पिङ्क, पर्पल, डार्क पिङ्क त्यसको के पठाइदिनु भएको थियो क्या, त्यो वाला पर्पल टाइपमा पठाइदिनु भएको थियो। अनि यो मलाई बोजूले ल्याइदिनु भएको साडी हो। अनि त्यसको कतिजना ल्याइदिने भगवान्, मलाई पो तनाव लागेर आएर। यो चाहिँ मलाई बोजूले ल्याइदिनु भएको साडी हो। आज चाहिँ मेरो फेस एकदम धेरै कस्तो के भइरहेको छ, त्यही भएर अलिक उज्यालो देखेको छैन कि। अनि यो भयो होइन। अनि त्यसपछि यो साडी, यो माला कसलाई थाहा छ, कसलाई थाहा छैन होइन। यो माला एकदम धेरै डेन्जर राम्रो खालको, पहिला पहिला सिङ्गापुरीहरूले अनि लाउरेनीहरूले अनि कता हङकङ न कता गएकोहरू मात्रै लाउँथ्यो क्या। अनि यो चाहिँ मलाई सानो आन्टीले पठाइदिनु भएको रहेछ। ठुलो आन्टीले मलाई चाहिँ एउटै खालको क्या, कटारी आन्टीले मलाई चाहिँ एउटै एउटै खालको, तर आन्टीले चाहिँ व्हाइट राख्नुभयो। अनि मलाई पिङ्क नै मन परिरहेको थियो, ठिक्क पिङ्क नै आन्टीले व्हाइट साडी ल्यायो। Thank you. अनि thank you aunty, मैले फोन पनि गरेको छैन आन्टीलाई, थाहा छ नभ्याएको भएर आन्टीहरू ड्युटीमा हुनुहुन्छ होला भनेर। अनि यिनीहरू नै हो मलाई ल्याइदिनु भएको, आन्टीले पठाइदिनु भएको, सानो आन्टीले पठाइदिनु भएको। Thank you so much. अनि यो, अनि त्यसपछि यहाँ चक्लेट छ, कहाँ छ चक्लेटको पोका? यो चक्लेट पनि ल्याइदिनु भएको हो। चक्लेट खाने हो नखाने हो? ओके। अनि त्यसपछि यहाँ चाहिँ भाइको छ क्या, यहाँ चाहिँ भाइको यो ल्याइदिनु भयो मम्मीले। फेरि कतिजना कन्फ्युज हुनुहुन्छ होला मम्मी मम्मी भनेर, म चाहिँ हजुरआमालाई मम्मी भन्छु, मम्मीहरूसँगै मम्मी भन्छु क्या, मम्मी आन्टीहरूसँगै मम्मी मम्मी भन्छु यो। अनि त्यसपछि सुरज सरलाई, यो भाइलाई, सबैभन्दा रिच त म भएँ क्या यसरी। आमा, मैले पैसा पनि पाएँ, पैसा पनि कहाँ राखेको छु, पैसा पनि पाएँ। अनि यो पनि, अनि यो पनि, आमा म त कति धेरै खुसी खुसी। अनि त्यसपछि यो पैसा पनि देखाउँछु, पर्खनुहोस् है। कहाँ पुग्यो मेरो पैसा? सबैले मलाई दिनुभएको छ यहाँनिर पैसा। म सबैभन्दा कान्छी भएर होला मलाई सबैजनालाई पैसा दिनु भएर। कहाँ राखेँ यार मैले पैसा? अहिले जस्तो राखेको पैसा होस् कि बोजूले मम्मीले पैसा दिनुभयो। यहाँ कति छ भने चाहिँ यो पैसाले चाहिँ म चाहिँ के गर्छु भने पहिला पहिला चाहिँ मम्मीहरूले दिनुभएको पैसा चाहिँ, मम्मी आन्टीहरूले दिनुभएको पैसा चाहिँ म सघाउँथेँ क्या पहिला। अब भर्खर भर्खर काठमाडौँ आउँदाखेरि त्यतिखेर कति धेरै दिनुभएको थियो पैसा, त्यो सबै सघाउँथेँ। अनि त्यसपछि अनि अस्तिको लटको पैसाले चाहिँ मैले चुरा बनाएँ क्या, चाँदीको चुरा। अनि यो पैसाहरूले पनि म अब त्यस्तै के के जोड्छु। So thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि फेरि सबैजनालाई धन्यवाद, यति धेरै गिफ्ट पाएको छु मैले। I'm so rich girl. Bye bye guys.